ल नमस्कार है, मेरो सामाजिक सञ्जालमा जोड्नुहुने मेरो सम्पूर्ण मित्रहरू, सम्पूर्ण साथीभाइ, आफन्तजन सबैजनालाई मेरो तर्फबाट नमस्कार। किनकि यो जाडो मौसममा होइन सबैभन्दा बेस्ट भनेको चाहिँ यो कुनै हुन्छ कि ढेँडो। हेर्नुहोस्, अब यो ढेँडो खाने तरिका तपाईँहरूलाई म सिकाउँछु कसरी खाने भन्ने कुरो। हेर्नुहोस् होइन, यो चाहिँ तपाईँको आज मसँग छ हेर्नुहोस् राँगोको मासु है, र त्यसमा हल्का साग मिसाएको छ। मेरो प्यारी बुढीले चाहिँ एकदम माया गरेर बनाइदिएको यो हेर्नुहोस् होइन। दिनभरि बुढा थाकेर आउँछ, बेलुका चाहिँ मजाले खाओस् र आराम गरोस् भन्ने एउटा सोचको साथमा त्यो मिठो बनाइदिनु भएको छ। र अब भटाभट म यसलाई चाहिँ खान जान्छु। हेर्नुहोस् ल, सबैजनाले हेर्नु होला है त, सबैजनाले हेरेर थुक चाहिँ नलिनु होला है। ल हेर्नुहोस्, ढेँडो खाने यसरी हेर्नुहोस्, चपाउने होइन यसलाई। खोर्सानी पनि छ। यति मिठो तरिकाले खानुपर्छ मासु। धेरै छैन, यो दुई माना पिठोको चाहिँ पक्कै छ। त्यस्तै मान्छेलाई तिन छाको हुने खालको ढेँडो हो हेर्नुहोस्। त्यसै बन्छ त ज्यान होइन, खानु पऱ्यो नि त ज्याम ज्याम लगाएर, अनि पो ज्यान बन्छ। तातो तातो जाडो महिनामा टन्न खाने। हेर्नुहोस्, ढेँडोले भनेको चाहिँ हामीलाई धेरै फाइदा पनि गर्छ। मुखमा पुग्यो कि पेटभित्र गइहाल्छ। हेर्नु है, हेर्नु है त, यसरी खाने ढेँडो। कतिपयलाई ढेँडो खान आउँदैन है, ढेँडो खाने तरिका चाहिँ यो है साथी हो। रायोको साग फेभरेट हो। त्यत्रो ढेँडो देख्नु भएको त हेर्नु त, आधी भइसक्यो अब। लसुन ग्यास्ट्रिक हुँदैन। ढेँडोको गाँस मात्रै हेर्नु कत्रो छ है। सबैजनाले मैले ढेँडो खाएको कस्तो लाग्यो फलो गरिदिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला। र फेरि फेरि पनि नेक्स्ट नेक्स्ट आइटमको साथमा तपाईँहरूको माझमा आउनेछु होइन। अचम्मै मिठो बनाएछ हौ बुढीले। हेर्नु त, चट्ट ढेँडो खानु, पानी खानु होइन, मासु खानु, लसुन टोक्नु, अझ अलिकति प्याज चाहिँ मैले राख्न बिर्सेछु। राँगोको मासु को कसलाई मनपर्छ हेर्नु त, यति राम्रो।
ठिकै रहेछ, खोर्सानी पनि पिरो पिरो रहेछ। हेर्नु त कति पावर आउँछ होला अब, होइन? खोर्सानी। ल, सबैजनालाई हजुरहरूलाई मन पर्यो भने कमेन्ट गरिदिनु होला, होइन? अझ योभन्दा पनि अझ राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु। धन्यवाद।